अन्यगासेयो, नमस्ते। म कोरियन भाषा प्रशिक्षक कमल जीसी। आज भने म तपाईहरुसँग कोरियन भाषाको बेसिक क्लासहरू लिने क्रममा भाग 3 लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि हामीले व्यञ्जन वर्ण पढिसकेका छौँ अनि त्यसैगरी भवेल स्वर पनि पढिसकेका छौँ, स्वर वर्ण पनि पढिसकेका छौँ र यो व्यञ्जनलाई र भवेल साउन्डलाई जोडाएर कसरी हामीले क का कि की बनाउने त भन्ने कुरा आज रहेको छ यस पाठमा। तपाईहरुले पक्कै पनि अघिल्लो भागहरू हेर्नुभयो होला भन्ने आशा गर्दछु। आज भने चाहिँ हामी क का की कसरी लेख्ने त कोरियन भाषामा भन्ने कुरा सिकाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ कोरियन भाषामा क का की लेख्ने तरिका भनेर लेखिएको छ, माथिपट्टि टपिक रहेको छ हाम्रो। त्यसै गरी एक नम्बरमा ग, हामीले चाहिँ यसलाई माथिपट्टि जति पनि हामीले गणदरहरू अध्ययन गरियो 19वटा, यिनीहरू के थिए त सबै आधा थिए है, सबै के थिए खुट्टो काटेका अथवा आधा अक्षर भनेर पढ्नुपर्छ है त। गण दरमा बस भन्ने जति पनि 19वटा ती व्यञ्जनहरू थिए व्यञ्जन वर्ण, तिनीहरूलाई चाहिँ हामीले आधा अक्षर भनेर बुझ्नुपर्ने हुन्छ। जबसम्म त्यसमा भवेल साउन्डहरू छिर्दैनन् अथवा अ आईहरू छिर्दैनन् तबसम्म तिनीहरू पुरा हुँदैनन् है त। ल, अब हामीले माथि पढेको ग, यसलाई चाहिँ हामीले ग भनेर पढेका थियौँ। अब यो के ग के रहेछ, आधा रहेछ। अब यसमा आ, हाम्रो भवेल साउन्डको आ लगाएर जोड्दाखेरि यसलाई लेख्ने तरिका कस्तो रहेछ त भन्दाखेरि ग को ठाउँमा लगेर ठ्याक्कै अथवा जिरोको ठाउँमा लगेर हामीले के राख्ने, गलाई लगेर राख्यौँ अनि जिरोको ठाउँमा गएर ग बस्यो, यो साइन जस्ताको तस्तै यसरी लेख्ने, यो चाहिँ लेख्ने तरिका भयो भने नेपालीमा उच्चारण कसरी गर्ने त भन्दा यो चाहिँ हाम्रो आधा ग हो, यो चाहिँ हाम्रो आ हो, भवेल साउन्डको आ। आधा ग प्लस आ गर्दा चाहिँ हाम्रो पुरा के हुन्छ गा, आधा ग प्लस आ गर्दा चाहिँ पुरा गा भनेर यसरी उच्चारण गर्छौँ है त, गा भनेर उच्चारण गर्छौँ। त्यसै गरी अर्को छ आधा गमा हामी यहाँ सबै के गर्छौँ, गलाई मात्रै लेख्दछौँ, गको 21वटा बनाउँदैछ है त। गलाई क का की ग का की बनाए जस्तो अन्तिमसम्म 21वटा भवेलसँग जोडाएर यसको उच्चारण के हुन्छ त भन्ने कुरा यहाँ देखाइएको छ। यही हो, गको ठाउँमा हामीले नराखेको भए यहाँ ना हुन्थ्यो, स राखेको भए सा हुन्थ्यो, ज राखेको भए जा हुन्थ्यो। त्यसै गरी जुनको पनि बनाउन सकिन्छ। एउटा गको प्याटर्न जानियो भने सम्पूर्ण हाम्रो व्यञ्जन वर्णको बनाउन सकिन्छ। त्यसै गरी अर्को रहेको छ ग, आधा ग प्लस या गरियो भने चाहिँ ग्या भनेर उच्चारण गर्ने। लेख्ने तरिका के त भन्दा यो जिरोको ठाउँमा गला लगाएर राखिदिने, जिरो हटाइदिने अनि यताको पछाडिपट्टिको साइनलाई मात्रै लेख्यो भने के हुँदो रहेछ, यसलाई ग्या भनेर उच्चारण गर्ने। यसरी चाहिँ हाम्रो पुरा हुन्छ है त। यसरी लेख्न पाइन्छ, यसरी चाहिँ लेख्न पाइँदैन है त, यसरी लेख्न पाइँदैन। यसरी पुरा गरेर भवेल साउन्डहरू छिराएर यता लेखिएका अक्षरहरू बल्ल के हुन्छ, पुरा अक्षरहरू। अब अर्को छ ग प्लस अ, आधा ग प्लस अ गर्दा चाहिँ के हुने रहेछ त पुरा ग। लेख्ने तरिका गलाई लगेर हामीले कहाँ राख्छौँ, जिरोमा लगेर राख्छौँ, पछाडिपट्टिको साइन जस्ताको तस्तै राख्ने। यो चाहिँ के रहेछ हाम्रो ग, पुरा ग है त। अब गमला लेख्न पर्यो भने यो मात्रै ग लेखेर भएन, यो पुरा ग लेख्नु पर्यो, यो पुरा ग लेख्नु पर्यो। गमा अ जोडेको यो भवेल छिरेको वाला लेखियो भने चाहिँ बल्ल हाम्रो पुरा हुन्छ। अनि त्यसै गरेर छ 4 नम्बरमा गमा या, ग प्लस या जोड्दा चाहिँ हाम्रो नेपालीमा उच्चारण ग्या हुन्छ भने कोरियनमा लेख्ने तरिका के रहेछ त, गलाई कहाँ लगेर राख्ने, यो जिरोको ठाउँमा लगेर राख्ने, यसरी गएर जिरोको ठाउँमा ग बस्यो, पछाडिको साइन यहाँ जस्ताको तस्तै, यसलाई चाहिँ हामीले के भन्छौँ, ग्या भनेर उच्चारण गर्छौँ है त। यतापट्टि भवेल साउन्डहरू राख्दै जाने, यतापट्टि भवेल साउन्डहरू राख्दै जाने, पछाडि 21वटा भवेल साउन्ड अगाडि एउटा राख्दै जाने, गलाई राख्दै जाने अथवा नलाई राख्दै जाने, सलाई राख्दै जाने, जुनलाई राख्दा पनि भयो। एउटा प्याटर्न जाने भने हामीले सबैको प्याटर्न जान्छौँ। अब यहाँ आधा गमा अ जोड्दा ग भएको छ जस्तै यहाँ स राखेको भए के हुन्थ्यो त, आधा स प्लस अ भयो भने पुरा स भनेर उच्चारण गर्छौँ हामीले। यसलाई चाहिँ पुरा स कसरी बन्यो त, आधा स प्लस अ, यसलाई जोडेर के भयो त पुरा स भयो। यो चाहिँ आधा स भयो है, आधा स प्लस यो चाहिँ हाम्रो अ गऱ्यो भने चाहिँ पुरा स, यसलाई चाहिँ नेपाली यहाँ स भनेर उच्चारण गर्नु पर्यो। यो चाहिँ के रहेछ, आधा स, पेट काटेको अथवा खुट्टा काटेको आधा स, अनि यो चाहिँ अ, आधा स र अ जोड्दा चाहिँ पुरा स भनेर यसरी पुरा हुन्छ। अनि यतापट्टि रहेको छ ग, ग प्लस ओ, आधा गमा ओ जोड्दा हामीले गो उच्चारण गर्छौँ भने लेख्ने तरिका के रहेछ, जिरोको ठाउँमा लगेर गलाई राखिदिने, ग गएर बस्यो अनि जलको साइन जस्ताको तस्तै राखेपछि यो गो भनेर उच्चारण गर्नुपर्छ। अनि अर्को छ यहाँ ग, आधा गमा फेरि हामीले यो जोड्छौँ है, यो जोड्दा के हुने रहेछ त नेपालीमा गेउ, आधा ग प्लस यो गर्दा चाहिँ गेउ भनेर उच्चारण गर्नु पर्यो भने कोरियनमा लेख्ने तरिका चाहिँ जिरोमा लगेर राखिदिने, अति सजिलो छ। जहाँ जहाँ जिरो छ त्यहाँ त्यहाँ लगेर हामीले व्यञ्जन हाल्छौँ कि ग न दर लगेर राख्छौँ अनि त्यसपछि बल्ल उच्चारण के हुन्छ त गर्छौँ है त। यहाँ हेर्नु त जिरोको ठाउँमा गएर ग बस्यो, गेउ भयो। यो जिरोको ठाउँमा गएर नबसेको भए फेरि के हुन्थ्यो, नेउ हुन्थ्यो।
स गएर बसेको भए सेउ हुन्थ्यो। जस्तै यो मात्रै गऱ्यो भने के रहेछ? यो। अब यही जिरोको ठाउँमा लगेर हामीले ग लगेर राखियो भने यो के रहेछ? आधा ग्यो। अनि यही गको ठाउँमा फेरि न लगेर राखियो भने यसलाई हामीले न्यु भनेर उच्चारण गर्छौँ। स लगेर राखियो भने फेरि यो के हुने रहेछ? स्यो। यसरी हुन्छ है त। एउटाको मात्रै जानियो प्याटर्न भने सम्पूर्ण व्यञ्जन वर्णको हामीले बनाउन सकिन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ आधा गमा हामीले उ जोड्यो भने गु, कोरियनमा ग प्लस उ यसरी लेखियो। अब गु लेख्दा पर्यो भने के गर्ने त? जिरोको ठाउँमा लगेर उ राखिदिने, तलको साइन जस्ताको तस्तै राख्ने, जिरोमा मात्रै लगेर राख्ने रहेछ, सजिलो रहेछ। अनि नेपालीमा चाहिँ के हुने भयो त? गु भनेर उच्चारण गरिनु भयो। यस्तो साइन देखियो भने यसलाई चाहिँ हामीले गु भनेर उच्चारण गर्ने। त्यसै गरी ग प्लस you, आधा ग प्लस युलाई चाहिँ ग्यु भनेर नेपालीमा उच्चारण गरियो। अब कोरियनमा लेख्ने तरिका के रहेछ? जिरोको ठाउँमा लगेर गलाई राखिदिने, ग बस्यो, तलको साइन जस्ताको तस्तै बस्यो, के भयो त? यो ग्यु भनेर उच्चारण गरियो। अनि त्यसै गरी 8 नम्बरमा, सरी 9 नम्बरमा छ ग प्लस उ। यो हामीसँग यो उ पनि उ नै हो, यसलाई हामीले उ भन्छौँ भने यो उ चाहिँ के? उ। ग प्लस उ गर्दा चाहिँ हामीले ग, अलिकति उच्चारण मात्रै फरक पार्ने, उ होइन, उ अथवा ग। ग प्लस उ गर्दा चाहिँ यसलाई हामीले गु भनेर उच्चारण गरियो नेपालीमा। लेख्ने तरिका जिरोको ठाउँमा लगेर ग राखियो, माथिको साइन जस्ताको तस्तै। अनि अर्को छ 10मा ग प्लस इ, आधा ग प्लस इ गर्दा चाहिँ हामीले गी भनेर उच्चारण गर्छौँ। यहाँ ग को ठाउँमा न भएको भए के हुन्थ्यो? न प्लस इ नि, स प्लस इ भएको भए सी। लेख्ने तरिका जिरोको ठाउँमा लगेर सलाई राख्ने, जिरोको ठाउँमा लगेर न राख्ने, के रहेछ त? ग प्लस इ गी, न प्लस इ नि, स प्लस इ सी, ज प्लस इ जी है त। सजिलो छ, एउटा प्याटर्न जान्यो भने सम्पूर्ण कुरा हामीले जान्न सकिन्छ। ल फेरि एकचोटि सुरुदेखि हेरौँ। ल हेर्नु त, ग आधा गमा आ जोड्दा गा है, आधा गमा आ जोड्यो भने गा हुँदो रहेछ। लेख्ने तरिका जिरोमा लगेर गलाई राखिदिने। अनि अर्को छ ग प्लस या गर्दा चाहिँ ग्या हुँदो रहेछ उच्चारण, जिरोको ठाउँमा लगेर गलाई राखेपछि ग्या भयो। अनि अर्को छ अ, ग प्लस अ गर्दा ग, पुरा ग हुँदो रहेछ, जिरोको ठाउँमा लगेर ग राखेपछि के भयो त? अमा पुरा ग भयो। अनि अर्को ग प्लस या, आधा ग प्लस या गर्दा ग्या उच्चारण गर्ने, लेख्ने तरिका यामा जिरोको ठाउँमा लगेर ग राखिदिएपछि ग्या भयो है त। यसलाई हामीले ग्या भनेर उच्चारण गर्छौँ। अनि अर्को ग प्लस ओ गर्दा गो, ग प्लस ओ गर्दा गो, जिरोको ठाउँमा लगेर ग राखियो, गो भएर। अनि अर्को छ ग प्लस यो, ग प्लस आधी ग प्लस यो गर्दा ग्यो भनेर उच्चारण गर्ने, जिरोको ठाउँमा गएर ग बस्यो, ग्यो भन्नेलाई। अनि अर्को छ ग प्लस उ, ग प्लस उ गु, आधा ग प्लस उ चाहिँ के हुँदो रहेछ? गु। लेख्ने तरिका जिरोको ठाउँमा लगेर ग राखिदिने, गु भयो। अनि आठौँ नम्बरमा छ ग प्लस you गर्ने भने हामीले चाहिँ नेपालीमा ग्यु उच्चारण गर्नु पर्यो। यो युमा जिरोको ठाउँमा लगेर गलाई राखेपछि ग्यु भनेर उच्चारण हुने भयो। अनि त्यसै गरी अर्को छ 9 नम्बरमा ग प्लस उ, ग प्लस उ गर्दा चाहिँ ग उच्चारण गर्ने, ग है, अलिकति मुखलाई फट्याएर, अनि जिरोको ठाउँमा गएर ग बस्यो, यो चाहिँ ग भयो। अनि अर्को छ 10 नम्बरमा ग प्लस इ गर्दा गी है, अनि ग प्लस इ के हुँदो रहेछ नेपाली यहाँ गी, यसलाई लेख्ने तरिका गलाई जिरोको ठाउँमा लगेर राख्यो भने गी भनेर उच्चारण हुने भयो। जस्तै ममा मी गराउनु पर्यो भने के हुने भयो त? म प्लस इ मी, म प्लस इ गर्दा चाहिँ के हुने भयो त? मी भनेर लेख्नु भयो। जिरोको ठाउँमा म गएर बस्यो, यो के भयो त? मी। यो चाहिँ के हो? म, आदि म, यो चाहिँ इ, यसरी हुने भयो। म प्लस इ मी। अब स प्लस इ सी, त्यसै गराउँदै लाने है त। एउटाको जानेपछि सम्पूर्ण लेख्न सक्छौँ। अनि यो जानेपछि हामीले नामहरू लेख्न सक्छौँ है, बुकमा भएको कुराहरू पढ्न पनि सक्छौँ। ल अनि अर्को रहेको छ यहाँ 10वटा मात्रै लेखियो भने अब फेरि हामीले 11वटा हेर्छौँ। टोटल कति हो? 21वटा भवेल साउन्ड हो। 21वटा भवेल साउन्डमा हामीले हाम्रो व्यञ्जनहरू हालेर त्यहाँ प्र्याक्टिस गर्छौँ, उच्चारण गर्ने विधिहरू सिक्छौँ, उच्चारण गर्न सिक्छौँ है त। त्यसै गरी उताको 10वटा पढिसकेपछि फेरि 11वटा भवेलसँग हामी जोडाउन गइरहेका छौँ, 11वटा डबल डबल भवेलहरूसँग। त्यसै गरी हामीले उता 10वटा सिङ्गल भवेलसँग गलाई जोडाएर गगागी गराइसक्यौँ भने अब फेरि हामीले डबल भवेल साउन्डसँग अथवा संयुक्त स्वर वर्णहरूसँग गलाई राखेर बनाउन गइरहेका छौँ। यसको कस्तो हुन्छ त उच्चारण हेरौँ है त। ल अब 11 नम्बरमा छ, 10 नम्बरसम्म हामीले उता ट्राई गरिसकेका छौँ। 11 नम्बरमा ग आधा ग प्लस ए, यो एलाई गसँग जोडाउँदा के हुने रहेछ त्यसको उच्चारण गे भनेर उच्चारण गर्ने। लेख्ने तरिका चाहिँ ठ्याक्कै जिरोमा लगेर हामीले गलाई राखेपछि त्यसको यो पुरा हुन्छ है त। पछाडिको साइन जस्ताको तस्तै जिरोको ठाउँमा लगेर गलाई राखेपछि यो के हुँदो रहेछ? गे।
अब यो ग को ठाउँमा म लर राखियो भने हामीले मे हुन्छ। अब यहाँ स लर राखियो भने से, न लर राखियो भने ने, ज लर राखियो भने जे हुन्छ है त। एउटा जानेपछि सबैको जाने हो। अनि अर्को रहेको छ 12 नम्बरमा आधा ग प्लस ए, आधा ग प्लस ए, आधा ग प्लस एलाई हामीले गे भनेर उच्चारण गर्छौँ। लेख्ने तरिका कोरियनमा सजिलो छ, जिरोको ठाउँमा लगेर ग राखियो, पछाडिको साइन जस्ताको तस्तै। अनि 13 नम्बरमा रहेको छ आधा ग प्लस ए, आधा ग प्लस एलाई गे बनाए जस्तो यहाँ पनि आधा ग प्लस ए, यो पनि के रहेछ गे। लेख्ने तरिका जिरोको ठाउँमा गएर ग बस्यो ए, अनि पछाडिको साइन जस्ताको तस्तै यहाँ लेखियो। कोरियनमा लेख्ने तरिका भयो यो। अनि अर्को छ ग प्लस ए है, ग प्लस ए, आधा ग प्लस एलाई हामीले गे भनेर उच्चारण गर्ने यही जस्तै। यहाँ आधा ग छ प्लस यो हाम्रो के हो ए, यसलाई हामीले कसरी लेख्ने त जिरोको ठाउँमा लगेर ग राख्ने अनि के भयो त यो गे भनेर उच्चारण गर्ने है त। गे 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 गे, यो गेलाई भन्दा चाहिँ अलिकति मुखलाई फट्टाएर अलिकति जोड दिएर उच्चारण गर्ने अथवा प्रोनाउन्स गर्नुपर्ने हुन्छ भने यो एलाई चाहिँ हामीले अलिक घाँटीलाई जोड दिएर ए ए भनेर यो घाँटीमा चाहिँ अलिक बढी जोड गर्नुपर्छ। यो ए भन्दा चाहिँ हामीले के गर्ने त ए, अलिक घाँटी यो मुखलाई चाहिँ अलिकति फट्टाएर यसरी ए भन्नुपर्ने हुन्छ है त। अनि 15 नम्बरमा छ ग प्लस व, आधा ग प्लस व गर्दा हामीले ग गर्छौँ है त। के गर्नु त कोरियनमा लेख्दा यो जिरोको ठाउँमा लगेर यहाँ ग राख्यो है होइन, अनि पछाडिको साइन यिनीहरू साइन चाहिँ जस्ताको तस्तै, आधा ग प्लस व ग, आधा यहाँ नराखियो भने के हुन्छ न, आधा स राखियो भने स्व, ज राखियो भने ज है त। अनि अर्को छ 16 नम्बरमा ग प्लस वा, आधा ग प्लस वा गर्दा ग्वा, आधा न प्लस वा गर्दा न्वा, यहाँ स राखियो भने स्वा, ज राखियो भने ज्वा होइन, द राखियो भने द्वा। हाम्रो 19वटा भवेलहरू जुन राख्न नि मिल्छ, जुन राख्यो त्यही अनुसार के हुने भयो त प्रोनाउन्स फरक हुने भयो। अनि अर्को छ ग प्लस we, आधा ग प्लस वीलाई चाहिँ हामीले गुई भनेर उच्चारण गर्ने, आधा ग प्लस यो चाहिँ के हो हाम्रो वी, अब जिरोको ठाउँमा गएर गलाई राखिदिने, के भयो त त्यो गुई भनेर उच्चारण भयो। अनि अर्को छ 18 नम्बरमा ग, आधा ग प्लस उई है, आधा ग प्लस उई, उई भनेर उच्चारण गर्ने, यो चाहिँ के भयो त गुई गुई। अनि लेख्ने तरिका माथि कोरियनमा के भयो त यहाँ जिरोको ठाउँमा गएर ग बस्यो, यसलाई चाहिँ हामीले गुई गुई, यो चाहिँ गुई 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 भन्ने, यसलाई चाहिँ हामीले गुई गुई अलिकति च्यातेर यसलाई उच्चारण गर्नुपर्ने हुन्छ। त्यसै गरी 19 नम्बरमा छ ग प्लस वे, आधा ग प्लस वेलाई वे, अनि यो पनि आधा ग प्लस वे वे, यो पनि आधा ग प्लस वे वे, तिनवटा वे वे भएको हुनाले यहाँ ग राखियो भने के हुने गोए हुने भयो, यहाँ स राखियो भने सोए, न राखियो भने नोए, ज राखियो भने जोए, ब राखियो भने बोए हुने भयो होइन। जुन हामीले कन्सोनेन्ट राख्छौँ त्यही अनुसार पछाडिको उच्चारण पनि फरक पर्ने भयो। अब लेख्ने तरिका हेरौँ त, वेमा यो जिरोको ठाउँमा गएर के बसेको छ ग गएर बस्यो गोए भयो। अनि यहाँ पनि यो पनि वे हो हाम्रो, अनि यहाँ जिरोको ठाउँमा ग गएर बस्यो यहाँ यसरी, यो पनि गोए, अनि यो पनि हाम्रो वे हो। अनि यो जिरोको ठाउँमा गएर हामीले गलाई राखियो के भयो गोए भयो, यहाँ म राखेको भए मोए भन्ने उच्चारण हुन्थ्यो। एकदम सजिलो छ। हामीले गको मात्रै 21वटा प्याटर्नहरू जान्यो भने सम्पूर्ण 19वटा व्यञ्जन वर्णहरूको चाहिँ क का की गर्न सक्छौँ है त। गको राम्रोसँग बुझ्ने, राम्रोसँग हेर्ने है, यो कसरी बनेको छ यी कुराहरूलाई ध्यान दिने। हाम्रो बुकमा चाहिँ कसरी आउँछ त, यता पछाडिपट्टि लेखिएको छ नि यो कुराहरू, यो कुराहरू, यो पुरा भएर यसरी आउँछ है। यसरी आधा आधा चाहिँ आउँदैन, आधा अक्षर पनि आउँछ, आउनलाई कसरी आउँछ भन्ने सिकाउँछ। धेरै जसो चाहिँ के त हाम्रो यो पुरा अक्षरहरू चाहिँ आइरहेको हुन्छ बुकमा है। यतापट्टिकोलाई ध्यान दिनु पर्यो, यसलाई मात्रै ग भनेर पढ्न भएन, यो चाहिँ के रहेछ आधा ग, जबसम्म भवेल साउन्डहरू छिर्दैन तबसम्म पुरा हुँदैन भनेर बुझ्ने है। उतापट्टिको हाम्रो 10वटा, यताको 11वटा गरेर 21वटा, 21वटा भवेलसँग अनि 19वटा के गर्ने त व्यञ्जनहरूलाई जोडाएर यही गला जस्तो तपाईँहरूले घरमा बसेर ट्राई गर्नु पर्यो है त। यदि जानिएन भने कमेन्ट गर्ने, फेरि मैले टेक्निकहरू सिकाउने छु।